Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements. हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआइडीको उत्पादन साप्ताहिक टेलिभिजन कार्यक्रम यातायात सरोकारमा तपाईहरूलाई स्वागत छ। प्रत्येक शुक्रबार प्रसारण हुने यातायात सरोकारमा हामीले यातायात क्षेत्रका विभिन्न विषय उठाउँदै आएका छौँ। दर्शकवृन्द, आजको यातायात सरोकारमा हामीसँग यातायात समाचार र यातायात विशेष अन्तर्गत नेपालको सडकमा भारतीय नम्बर प्लेटका मालवाहक सवारी प्रवेशका कारण नेपाली ट्रक व्यवसायी समस्यामा र पछिल्लो समय टिपर दुर्घटना बढ्दै गएपछि दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरीसँगै टिपर व्यवसायी लागि परेको प्रसङ्ग उठाउँदैछौँ। सुरुमा हेरौँ यातायात समाचार।
काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनलाई थप सहज बनाउन काठमाडौँ महानगरपालिकाको सहकार्यमा महानगरीय ट्राफिक प्रहरी महाशाखाले उपत्यकाका 72 स्थानमा ट्याक्सी, 83 स्थानमा कार र मोटरसाइकल राख्न मिल्ने गरी अस्थायी पार्किङको व्यवस्था मिलाइएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ।
ट्राफिक प्रहरी महाशाखाले महानगरसँग समन्वय गरेर सम्बन्धित पक्षहरूसँग समन्वय गरेर यसलाई दुईटा क्याटेगोरी, एउटा अल्पकालीन रूपमा समाधान गर्ने हिसाबमा अस्थायी रूपमा पार्किङ राख्ने, एउटा चाहिँ दीर्घकालीन समाधानको लागि के गर्न सक्ने भन्ने कुराहरू चाहिँ बसेर छलफल गरेर हामीले टेस्ट आउट गरिसकेका छौँ। जसमध्येमा अल्पकालीन अहिले तत्काल अस्थायी रूपमा राख्ने उसमा चाहिँ जस्तै अहिले ट्याक्सीको 72 स्थानमा स्ट्यान्ड गाड्ने चाहिँ गाडेर त्यहाँ पार्किङ व्यवस्थापन गर्ने भन्ने कुरा छ। त्यसमा 509 ट्याक्सी अट्छ, जसमा अहिले तपाईँले हेर्ने हो भने 32 ठाउँमा चाहिँ गाडिसकेको छ। जस्तै सुन्धारा, सञ्जय कोष अगाडि, दरबारमार्ग, हात्तीवन, विभिन्न ठाउँमा, माछा पोखरी, खाद्य अगाडि हेर्नुभयो भने अहिले त्यो स्ट्यान्ड गाडेको तपाईँले देख्नुहुन्छ।
उपत्यकाको ट्राफिक व्यवस्थापनलाई सहज बनाउन काठमाडौँ, भक्तपुर र ललितपुरका विभिन्न स्थानमा अस्थायी रूपमा सवारी पार्किङको व्यवस्थासँगै महाशाखाले महानगरपालिकासँग मिलेर उपत्यकामा यात्रु प्रतीक्षालय निर्माण गर्ने स्थान समेत छनौट गरेको छ।
बस स्टप पिक एन्ड ड्रपको लागि 103 स्थानमा, त्यस्तै यात्रु प्रतीक्षालय निर्माण गर्नुपर्ने स्थानहरू भनेर 30 स्थानमा यी कुराहरू चाहिँ अब यो क्रमशः हुँदै जान्छ। अहिले ट्याक्सी गरेको छ, बसको पनि गर्न लागेको छ। अहिले जस्तै बस पकेट पार्किङ बोर्डहरू पनि अहिले 5 ठाउँमा फेरि गाडिसक्यो। राष्ट्रिय बिमा अगाडि जमल, लैनचौर, लाजिमपाट, कमलपोखरी हेर्नु देख्नुहुन्छ। यस्तै यो तोकिएको ठाउँहरूमा हामी क्रमशः गर्छौँ। अहिले चाहिँ नि त्यो पेन्टिङ गरेर उ गरेर आउने काम पनि भएको छ बोर्डहरू, त्यो अहिले अब आज पनि गाड्न जान्छ, भोलि पनि जान्छ। क्रमशः यसरी गर्ने हामीले चाहिँ भेरिफाई गरिसकेको छ, गर्छौँ।
पूर्वाधार निर्माण गरे मात्र उपत्यकाका सवारी साधन आवत जावतमा सहजता हुने भन्दै महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँ महानगरपालिकासँगको सहकार्यमा उपत्यकामा ट्याक्सी, कार र मोटरसाइकल पार्किङ व्यवस्था मिलाएको हो।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ,
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम यातायात सरोकारमा। भारतीय ट्रकले नेपालमा तोकिएको भन्दा बढी सामानको भार बोकेर आउने गरेका कारण सडकको अवस्था दिन प्रतिदिन नाजुक बन्दै गएको छ। नेपाली व्यवसायीका गाडी नेपालमा फालाफाल, विदेशी गाडी सधैँ मालामाल, यो यथार्थपरक युक्तिले ट्रक व्यवसायीहरूलाई वर्षौंदेखि मर्माहत बनाउँदै आएको छ। हेरौँ यातायात विशेष।
भारतीय गाडीको ओभरलोडका कारण नेपाली व्यवसायीहरूले आफ्ना सवारी साधन थन्क्याएर बस्नुपर्ने अवस्था आएको छ। भारतीय मालवाहक ट्रकको निर्बाध नेपाल प्रवेशले नेपाली ट्रक व्यवसायी सङ्कटमा पर्न थालेका छन्। भारत तथा तेस्रो मुलुकबाट नेपालभित्र नै सबै प्रकारका वस्तु भारतीय ट्रकले नै नेपालभर ढुवानी गर्न थालेपछि नेपाली ट्रकले सामान ओसार पसार गर्न पाएका छैनन्। हाल काठमाडौँ उपत्यकामा मात्र दैनिक सयौं भारतीय ट्रक आउने गरेका छन्।
इन्डियन गाडी चाहिँ सरदर दैनिक रूपमा चाहिँ 110 देखि 115 को हाराहारीमा जुन चाहिँ उनीहरू जिपहरू यिनीहरू पनि हुनसक्छ, मालवाहक सवारी साधन इन्डियन पनि हुन्छ, त्यो गरेर एभरेजमा 110 देखि 115 चाहिँ भ्यालीमा भित्रिन्छ।
भारतीय ट्रकको ओभरलोडका कारण सडकमा विभिन्न समस्या आउने र नेपाली गाडीले भारतीय ट्रकसँग प्रतिस्पर्धा गर्न नसक्ने भन्दै व्यवसायीले विगतदेखि नै आवाज उठाए पनि राज्यले यो समस्या समाधान गर्न ध्यान नदिएको ट्रक व्यवसायीले बताउँदै आएका छन्।
भारतीय गाडीहरूको ओभरटनले गर्दा हाम्रो मुलुकको सडक, पुल पुलेसा लगायत दुर्घटना पनि कैयौँ चाहिँ हुने गरेको छ। यसतर्फ सम्बन्धित निकायमा हामीले पटक पटक कुरा राखेका छौँ, तर राज्यले यसतर्फ अहिलेसम्म कुनै ध्यान दिएको छैन। तत्काल अवस्थामा भन्सार नाकाबाटै चाहिँ नि भारतीय सवारी साधनहरूले अधिक भारवाहन चाहिँ गर्न नपाउने र त्यसको व्यवस्था मिलाउने भन्ने तौलपोल कार्यविधि 2071 मा चाहिँ उल्लेख छ, तर डकुमेन्ट कागजमा मात्रै त्यसको उल्लेख भएको छ। कार्यान्वयन पक्ष अहिलेसम्म जिरो भएको अवस्था म जानकारी गराउन चाहन्छु।
मालवाहक सवारीको भारवहन नियम सम्बन्धी निर्देशिका अनुसार 6 चक्केले 10 टन, 10 चक्केले 17 टन र 12 चक्केले 21 टन भारवहन गर्न पाउँछन्। नेपालको सडक र पुलको क्षमता अनुसार यो मापदण्ड निर्धारण गरिए पनि भारतीय मालवाहक सवारी साधनले क्षमताभन्दा दोब्बर भार बोक्ने गरेको व्यवसायी बताउँछन्।
ढुवानी मात्रै नभएर भारतीय गाडीहरूले 10 चक्के गाडीको 10 टन, 6 चक्के गाडीको 10 टन, 10 चक्के गाडीको 17 टन र 12 चक्के गाडीमा चाहिँ 21 टन हुनुपर्नेमा 12 चक्के गाडीले 48-52 टनसम्म लिएर आएको अवस्था छ। र यसो भनिरहँदाखेरिमा हामीले चाहिँ नेपाली सवारी साधनहरूले नेपालमा नेपाल भित्रिने भारतीय गाडीहरू पनि नेपालको कानुनसम्मत भारवाहन गर्नुपर्दछ भन्ने हाम्रो भनाइ हो। र हामी नेपाली गाडीहरूले नेपालमा कानुनसम्मत भारवाहन गर्नको लागि विभिन्न स्थानमा चाहिँ तौलपोल राखेर हाम्रा नेपाली गाडीहरूले चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। हाम्रो मुलुकको चाहिँ सडक बनेको छ पर एक्सल 10.2 को हिसाबले बनेको सडकमा अघि मैले भने 21 टन भारवाहन क्षमता भएको गाडीले 48, 50, 52 टन लिएर आउँछ भने त्यो सडकको अवस्था के रहन्छ? दुरवस्था रहन्छ।
कच्चा फलामे रड तथा बिलेट, कोइला, मार्बल्स, क्लिङ्कर, औद्योगिक कच्चा पदार्थ, फलफुलदेखि अन्य सामान भारतीय ट्रकले नेपालभर ढुवानी गर्न थालेपछि नेपाली ट्रकले बोक्ने सामान अभाव हुँदै जाँदा व्यवसाय नै सङ्कटमा परेको छ।
नेपालका मुख्य ठाउँहरू काठमाडौँ, पोखरा सबै ठाउँमा फलफुल, तरकारी, तपाईँको सबै सामान, सम्पूर्ण सामानहरू तपाईँको चाहिँ बाहिरबाट आउने सम्पूर्ण सामानहरू जुन भारतीय गाडीहरूले बोकेर हिँडेको अवस्था छ। त्यसै कारणले गर्दा नेपाली गाडी उता भारतमा जान नपाउने र उनीहरूले टोटल्ली बोक्दाखेरि यहाँ भएका गाडीहरू चाहिँ तपाईँको अहिले चाहिँ बाध्यतावश अलपत्र रूपमा बस्नु परेको अवस्था छ।
नेपालमा सञ्चालित 95% ट्रक व्यवसायीले बैंकमा ऋण लिएर निकालेका छन्। नेपालमा रहेका 65,000 ट्रक भारतीय ट्रकको प्रत्यक्ष मारमा परेको भन्दै ट्रक व्यवसायीले भारतीय ट्रकलाई नाकामै रोक्नुपर्ने बताएका छन्।
नेपालमा अहिले झन्डै 65,000 ट्रकहरू छन्।
र ट्रक व्यवसायीहरूको चाहिँ अवस्था नाजुक छ, दयनीय छ। किन भन्नुहुन्छ भनेदेखि एक त पर्याप्त माल सामान बोक्नको लागि भारतीय सवारी साधनहरूको हस्तक्षेपले पनि हामी एउटा मर्कामा छौँ र अर्को कुरो चाहिँ नि पर्याप्त चाहिँ नि सामानको अभाव छ। त्यस कारणले मैले अघि पनि भने हाम्रा सवारी साधनहरूले 50% अहिले काम नपाएको अवस्था छ। र यहाँ सेटिङको नाममा चाहिँ नि तपाईँको चाहिँ नि भन्सार नाकादेखि चाहिँ नि यस्ता सवारी साधनहरू भित्रिएका छन्। यो तत्काल बन्द हुनुपर्दछ भन्ने हाम्रो प्रमुख कुरा हो।
जति पनि भारतीय गाडीहरू नेपाल प्रवेश गर्छन् ती ट्रकहरूमा अत्याधिक भार वहन हुन्छ, जसले गर्दा नेपालका सडकको क्षमताले ती लोड धान्न सक्दैनन् र सडक छेद विच्छेद हुनुका साथै अधिक लोडका कारण पुल पुलेसाहरू समेत जोखिममा परेका छन्।
सबभन्दा ठुलो समस्या भनेको यो बाटोको समस्याहरू छ। अहिले ठाउँ ठाउँमा पहिरो गएको अवस्था छ र तपाईँको चाहिँ ओभरटन बोक्दाखेरि बाटोहरू भत्किने, पुलहरू भत्किने यो या समस्याहरू छ। त्यसै कारणले गर्दा यसले राज्यलाई ठुलो तपाईँको चाहिँ यो समस्याले राज्यलाई ठुलो घाटा परेको अवस्था छ।
विगतमा भारतीय सहरबाट तयारी तथा कच्चा पदार्थ भारतीय ट्रकले नेपालका भन्सारसम्म मात्र ल्याउने गरेका थिए। भन्सारबाट नेपालका ट्रकले नै देशका विभिन्न ठाउँमा सामान ढुवानी गर्दै आएका थिए। तर अहिले भारतीय ट्रकले नै निर्बाध रूपमा नेपालभर माल सामान बोक्दा नेपाली व्यवसायी समस्यामा परेका हुन्।
जस्तो तपाईँको पल्टी गर्न नसकिने, कुहिने, सड्ने ती बाहेक ती सामानहरू जम्मै चाहिँ तपाईँको त्यो सामान बाहेक अरू सामान चाहिँ जुन पल्टी गर्न नमिल्ने जुन भन्सार क्षेत्रमा हुन्छ ती चाहिँ तपाईँको चाहिँ नि अरू सामान चाहिँ स्वत भन्सारको बन्दरगाहमा भन्सारको नाकामा झार्ने र नेपाली गाडीले बोक्ने प्रविधि थियो। र अहिले आएर के भइदियो भनेपछि टोटल्ली भारतीय गाडीहरूले सबै पल्टी गर्न सकिने नसकिने मैले भने नि फलफुल लगायत टोटल्ली कुराहरू चाहिँ तपाईँको भारतीय गाडीहरूले बोक्न थाले। त्यसै कारणले गर्दा अहिले चाहिँ तपाईँको किनभने अहिले नेपाली गाडीहरूले बोक्ने भनेको तपाईँको चाहिँ भन्सारभन्दा यता जति पनि तपाईँको त्यो फ्याक्ट्रीहरूमा जस्तो सिमेन्ट भयो, चामल भयो, जति पनि नेपालमा उत्पादित हुन्छ ती सामानहरू मात्र तपाईँको अहिले नेपाली गाडीले बोकेको अवस्था छ।
नेपालमा चल्ने सबै प्रकारका मालवाहक ट्रक सरकारले तोकेको भारवहन क्षमता मापदण्ड अनुसार सञ्चालन हुने गरेको पाइन्छ। तर भारतीय ट्रकले भने नेपालमा तोकिएको भन्दा बढी सामानको भार बोकेर आउने गरेको व्यवसायी बताउँछन्।
अहिले भारतीय गाडीहरू यस सन्दर्भमा तपाईँको ओभरटन पनि बढी आएको अवस्था छ कि नेपाली गाडीहरू तपाईँको टोटल्ली कानुनसम्म भार बोकेर हिँडेका छन्। त्यसमा चाहिँ तपाईँको महासङ्घले विभिन्न ठाउँमा हामीले नेपाल सरकारसँग समन्वय गरेर तौल पुल स्थापना गरेका छौँ। अहिले हाम्रो 16 ठाउँमा तौल पुल छ होइन। त्यसै कारणले गर्दा हामी नेपाली गाडीलाई तपाईँको कन्ट्रोल गरेका छौँ। तर भारतीय गाडीहरूलाई किनभने अब हामीले तपाईँको चाहिँ त्यसलाई कन्ट्रोल गर्ने एउटा किनभने सबभन्दा नेपाल सरकारले त्यसलाई कन्ट्रोल गर्नुपर्ने हो, या त नेपाल सरकारले हामीलाई सहयोग दिनु पर्यो, जस्तो ट्राफिक दिनु पर्यो, यातायात व्यवस्था विभागले अथवा कार्यालयले अनुगमन गर्नु पर्यो।
नेपालको सडकमा भारतीय नम्बर प्लेटका मालवाहक सवारी प्रवेश बढ्दै जाने हो भने ढुवानीको क्षेत्र सङ्कटमा पर्छ। नेपालमा 75,000 ट्रक रहेका र ती ट्रकमा हजारौं श्रमिकले रोजगार पाए पनि सरकारले नेपाली व्यवसायीलाई बेवास्ता गरी भारतीय व्यवसायीलाई काखी च्यापेको व्यवसायीको गुनासो छ।
अहिले हामीसँग करिब यो मालवाहक सवारी साधनमा आबद्ध 65,000 ट्रकमा करिब चाहिँ हामीसँग यो सञ्चालनका निम्ति करिब चाहिँ 5 लाख जति यसमा चाहिँ तपाईँको चाहिँ यसमा काम गर्ने साथीहरू हुनुहुन्छ। र यसले प्रत्यक्ष रूपमा तपाईँको प्रत्यक्ष रूपमा यसले चाहिँ तपाईँको करिब चाहिँ 15 लाख जतिको 15 लाख मान्छेमा चाहिँ आश्रित छ। र यो तपाईँको लगानीको कुरा गर्नुहुन्छ भने करिब 32 अर्ब 50 करोड जतिको यसमा चाहिँ तपाईँको नेपाली व्यवसायीको यो मालवाहक सवारी साधनमा तपाईँको लगानी भएको अवस्था छ।
अहिले धराशयमा छन् तिनीहरू।
अहिले एकदम यिनी धराशयमा छन्। र अहिले किनभने राज्यले एउटा ठोस नीति ल्याउन सकेन भने भोलि यो ठुलो दुर्भाग्य हुन्छ र यो व्यवसाय एक आपसमा नै तपाईँको पलायन भएर जाने अवस्था छ। नेपाली व्यवसायीको र नेपाली पुँजीलाई यसलाई चाहिँ जोगाउनु पर्ने दायित्व त नेपाल सरकारको हो नि त। त्यसै कारणले गर्दा अहिले अत्याधिक रूपमा मैले भने अघि नै यहाँहरूलाई मैले भने पहिलो कुरो चाहिँ प्रतिस्पर्धा गर्न सक्दैन, अर्को कुरो समान रूपमा हैसियत हुनु पऱ्यो नि त। लगानी पनि समान रूपमा भए पो तपाईँको चाहिँ प्रतिस्पर्धा हुनसक्छ। त्यसै कारणले गर्दा नेपाल सरकारले यो विषयमा एकदम ध्यान गम्भीर हुनुपर्छ र हामीले यो विषयमा पटक पटक पनि यो विषयमा हामीले आवाज उठाएको अवस्था हो।
भारतीय ट्रकको ओभरलोडको समस्या नेपाली ट्रक व्यवसायीको मात्र समस्या होइन। तसर्थ भारतीय गाडीले गर्ने अधिक भारवहनलाई पूर्ण रूपले निषेध गर्न यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, व्यवसायीसँगै अन्य सरकारवाला निकाय जिम्मेवार बन्नुपर्ने बेला भएको छ।
दर्शकवृन्द, भारतीय ट्रक नेपाल प्रवेशपछि नेपाली ट्रक व्यवसायीलाई परेको असरको बारेमा तयार पारिएको यातायात विशेषपछि अब हेरौँ विकास निर्माणमा सामग्रीहरू ढुवानी गर्ने सवारी साधन टिप्पर दुर्घटना बढ्दै गएपछि दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरी र व्यवसायी लागि परेको प्रसङ्ग।
पछिल्लो समय काठमाडौँ उपत्यकामा टिपर दुर्घटना बढ्दै गएको छ। अधिकांश टिपर दुर्घटना विभिन्न लापरवाहीले हुने गरेको छ। नेपालको सडक तथा सवारी साधनको यान्त्रिक खराबीका कारण पनि दुर्घटना भएका छन्। हुन त दुर्घटना भन्ने कुरा बाजा बजाएर आउने त होइन, तर पनि सानो सानो लापरवाहीका कारण पनि दैनिक साना ठुला दुर्घटना भइरहेका छन्। सानातिना लापरवाहीले हुने दुर्घटना पनि दुर्घटना नै हो। सडकको अवस्था, तीव्र गति, चालक तथा पैदल यात्रुको लापरवाही लगायतका कारण दुर्घटना हुने गरेको ट्राफिक प्रहरी र व्यवसायी बताउँछन्।
विकास निर्माणको कार्यहरू भइरहेको छ। यहाँ भ्यालीभित्र ट्रक टिपरहरूले सामानहरू ढुवानी गरेर ल्याइरहेको अवस्थाहरू छ। यो सबैलाई एनालाइसिस गर्दाखेरि सवारी दुर्घटना हुनेको कारणहरू चाहिँ 6-7वटा हामीले आइडेन्टिफाई गर्छौँ, जसमा चालकको लापरवाही, तीव्र गति, मादक पदार्थ सेवन गरेर चलाउने, तपाईँको ओभरट्याक, पैदल यात्रुको लापरवाही, यस्तो सडकको अवस्था, मौसमहरू, यिनीहरूको कारणले गर्दाखेरि पनि सवारी दुर्घटना भएका छन्। जसमध्ये यो टिपरको कुरा गर्नुभयो, त्यसबाट पनि सवारी दुर्घटना भएको छ। यसमा चाहिँ मुख्यतः त्यही मैले भनिहालेँ, यसको कारणहरू पनि भने अहिले चालककै लापरवाही देखिएको छ मोर देन 80% र यो पैदल यात्रुको र जो अरू चाहिँ सडक युजरहरू, यो मोटरसाइकल, स्कुटीहरू पनि जुन चलाएर हिँड्नुहुन्छ गएको छ, त्यसले उसले पनि लेनको कुराहरू र उसले साइड लाइट नदिने कुराहरू र मिररहरू हेरेर नहिँड्ने कुराहरू र त्यो यी कारणले गर्दाखेरि त्यता केही हद मात्रामा त्यताबाट भएको छ भने अर्को टिपर चालकको लापरवाहीको कारणले पनि भएको छ।
चालकको लापरवाहीको कारणले अधिकांश दुर्घटना भएको हो, तैपनि त्यो मात्रै एउटै मात्रै कारण चाहिँ होइन। यसमा विभिन्न पक्षहरू, विभिन्न फ्याक्टरहरूले काम गरेकै छ। सडकको अवस्था, पैदल यात्रीको, खास गरी साना सवारी चालकहरू, खास गरी मोटरसाइकलहरूको व्यापक लापरवाहीका कारणले दुर्घटना भएको पछिल्लो टेन्डेन्सी चाहिँ त्यो खालको देखिन्छ।
सडक आफ्नो मात्र होइन, अरूको पनि हो भनेर नसोचिदिँदा समेत दुर्घटनाहरू भएका छन्। दुर्घटना न्यूनीकरणका लागि महानगरीय ट्राफिक प्रहरी महाशाखाले टिपर चालकलाई सडक सुरक्षाको ज्ञान, ट्राफिक शिक्षा, लेन अनुशासनको ज्ञान दिइरहेको छ।
ट्राफिक जनचेतना अभिवृद्धिको लागि हामीले स्कुलमा त्यो टिपर चालकहरूलाई मात्रै अहिले भक्तपुरमा राखेर छुट्टै हामीले क्लासहरू लिएको अवस्थाहरू र त्यो लेन मादक पदार्थ सेवन गर्ने अनिवार्य हामीले चाहिँ यहीँ ट्राफिक महाशाखामा हामीले क्लासको चाहिँ नि गरेको छौँ। डेली लेनको मात्रै 4वटा क्लास जान्छ यहाँ, मादक पदार्थ सेवनको 2टा क्लास जान्छ। 300-400 जनालाई चाहिँ हामीले 300 जनालाई चाहिँ सधैँ चाहिँ हामीले चाहिँ नि यहाँ चाहिँ पढाइरहेको छौँ, भनिरहेको छौँ, यसरी लेन अनुसार यस्तो भयो, यस्तो दुर्घटना भयो, त्यसलाई चाहिँ फिगरद्वारा, त्यसलाई भिडियोद्वारा सबै कुराले चाहिँ इङ्गित गरेर भएकै घटनाहरूलाई हामीले देखाएर यसरी मेन्टेन गर्नुपर्छ भनेर हामीले त्यसरी चाहिँ गरिरहेछौँ।
उपत्यकामा निर्माण सामग्री ओसार पसार गर्ने सवारी साधन टिपर दुर्घटना बढ्दै जाँदा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले दुर्घटना न्यूनीकरणका लागि ट्राफिक एवं सबै अन्य सरकारवाला निकायसँग समन्वय गरी विभिन्न कार्यक्रम सञ्चालन गर्नु निर्देशन समिति गठन गरी व्यवसायीहरू अघि बढेका छन्।
पछिल्लो यो भ्याली छिर्ने रुटहरूमा यो ट्रक टिप्पर मालवाहक सेक्टरको तर्फबाट बढ्ता दुर्घटना भएको पत्र पत्रिका मार्फत पनि र आम जनगुनासो समेत बढ्ता भएको र यथार्थमा दुर्घटना बढी भएकै हो भन्ने भएपछि यो दुर्घटना न्यूनीकरण सम्बन्धी सचेतना अभियानहरू चलाउने, कार्यक्रमहरू चलाउने, एवेरनेस प्रोग्रामहरू राख्ने अनि चालक सहचालक साथीहरूलाई ट्रिट गर्ने, उहाँहरूलाई चाहिँ केही क्लासहरू दिने, उहाँहरूलाई खास गरी सचेत गराउने उद्देश्यका साथ नै यो निर्देशक समिति एउटा गठन भएको छ। हामी हरेक साल वर्षमा दुई पटक दुर्घटना न्यूनीकरण तथा सचेतना अभियान भनेर सम्पूर्ण चालक सहचालक साथीहरूलाई बन्द कोठाभित्र राखेरै प्रशिक्षण दिन्छौँ। ट्राफिक नियमहरूसँग सम्बन्धित क्लासहरू दिन्छौँ अनि पछिल्लो दुर्घटनाको भयावह स्थितिहरूको चाहिँ त्यो वृत्तचित्र अथवा प्रोजेक्टर मार्फत नै क्लासहरू चलाउँछौँ। उहाँहरूलाई सचेत गराउने अभियानहरू छँदै थियो, जारी नै छ। ट्राफिक प्रहरी र जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय समेतको संयुक्त प्रयासमा यो कार्यक्रमहरू यो खास गरी कोटेश्वर पूर्व चल्ने गाडीहरूलाई टार्गेट गरिकन ट्रक जो मालवाहक सवारी साधनहरू हुन् उहाँहरूलाई चाहिँ हामीले तालिम दिने गरेका छौँ।
अधिकांश सडक प्रयोगकर्ताहरूमा जथाभावी बाटो काट्ने, कहाँबाट बाटो काट्नुहुन्छ भन्ने ज्ञान हुँदाहुँदै पनि अटेरी गर्ने कारण पनि दुर्घटना बढेको छ। तसर्थ सवारी साधन न्यूनीकरणका लागि सबैले आआफ्नो ठाउँबाट प्रयत्न गर्नुपर्ने महानगरीय ट्राफिक प्रहरी महाशाखा बताउँछ।
हाम्रो ट्राफिक व्यवस्थापनको लागि भएको सडकमा भएको इन्फ्रास्ट्रक्चर, सडकमा भएको कुराहरू, सङ्केत चिन्हहरूदेखि लिएर मार्किङदेखि लिएर पुलहरू कति बनाएको छ, जेब्रा क्रसिङ छ, ती कुरा भएको मौजुदा कुरालाई भएको जनशक्तिले हामीले चाहिँ नि गर्ने हो। र यो ट्राफिक व्यवस्थापन भने पक्कै पनि सबैजना चाहिँ यसमा चाहिँ उत्तिकै सहभागी हुनुपर्छ। हाम्रो चाहिँ नि पैदल यात्रीदेखि लिएर अरू मोटरसाइकल चलाउनेदेखि लिएर सबैमा हुनुपर्छ।
विकास तथा निर्माण क्षेत्रका लागि अत्यावश्यक बन्दै गएको टिपर काठमाडौँ उपत्यकामा मात्र दैनिक 4000 को हाराहारीमा भित्रिने गरेका छन्।
टिप्परको सङ्ख्या ठ्याक्कै नभए पनि यता कोटेश्वर पूर्वको हकमा दिनमा 1600 पटक चाहिँ ट्रक टिप्परहरू साङ्गा भन्ज्याङ नाघेर कोटेश्वर पूर्वको बाटोबाट मात्रै मालहरू आउँदो रहेछ। यताबाट त्यत्तिकै आउँदो लगभग 4000 जति ट्रक टिप्परको चाहिँ मालहरूको खपत हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ।
सवारी साधन हाँक्दा सावधानी अपनाउने र ट्राफिक नियमको पालना गर्ने हो भने मात्र पनि अहिले भइरहेको दुर्घटनामा ठूलो कमी आउने थियो। दुर्घटना कम भएमा जीवन त सुरक्षित हुनेछ नै, त्यो सँगै हुनेछ सबैका लागि सुरक्षित यात्रा।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास ब्याङ्क। Access to all.
दर्शकवृन्द, आज हामीले यातायात सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। यातायात सरोकार कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाईँ दर्शककै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली साथै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।